डाक्टर योगेन्द्र कुमार कार्की।
अब हामीले के गरिदियो भने राम्रो हुन्छ? तपाईँहरूको गुनासो के छ? अर्थात् यत्रो।
सोलुखुम्बु पूर्वै मेरो सानो एउटा गाउँ छ, त्यही ठाउँमा अर्को एउटा सुन्दर ठाउँ छ, जसले संसारमा चिनाउँछ।
सोलुखुम्बु जिल्लाको नेलेमा सन् 1963मा जन्मेका योगेन्द्र कुमार कार्कीले सोही गाउँ स्थित स्थानीय विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका हुन्। उनले सन् 1982मा ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसबाट भौतिक शास्त्र समूहबाट प्रमाणपत्र तह उत्तीर्ण गरी कोलम्बो प्लान मार्फत सन् 1987मा भारतको बेङ्गलोर स्थित कृषि विज्ञान विश्वविद्यालयबाट कृषि अर्थशास्त्रमा स्नातकोत्तर उपाधि हासिल गरे।
दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र हो, भरौँ एकादशी मेला।
स्नातक अध्ययन पूरा गरी सन् 1988मा नेपाल सरकारको सेवामा सहायक बाली विकास अधिकृतका रूपमा मुस्ताङ जिल्ला स्थित फलफूल विकास तथा अनुसन्धान केन्द्रमा आबद्ध भए।
पूर्वै मेरो सानो एउटा गाउँ छ।
डाक्टर कार्कीको विक्रम सम्वत 2049 सालमा विवाह भएको हो। उहाँकी धर्मपत्नी रमला पनि सरकारी सेवामा हुनुहुन्छ। उहाँ नेपाल विद्युत प्राधिकरणको माथिल्लो तहबाट निवृत्त हुनुभएको छ। 2045मा विवाह गरे पश्चात कार्की दम्पतिले विक्रम सम्वत 2049मा छोरी जन्माए भने विक्रम सम्वत 2055मा दुई जुम्ल्याहा छोरा छन्। हाल छोरीको विवाह भइसकेको छ भने छोराहरू हिमाल र सागर भारतमा उच्च अध्ययनरत छन्। यस क्रममा सन् 1994देखि 1997सम्म कृषि तथा सहकारी मन्त्रालयको अनुगमन तथा मूल्याङ्कन महाशाखामा सहायक कृषि अर्थशास्त्रका रूपमा सेवा गरे। सेवाको यस अवधिमा कार्की नेपाल सरकारको उपसचिव स्तरमा पदोन्नति भए र एक वर्षसम्म मन्त्रालयकै बजेट तथा योजना महाशाखामा कार्यरत रहे। सन् 1998मा उनी कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको व्यवस्थापकका रूपमा सरुवा भई 2 वर्ष सेवा गरे। 2000मा उनी फेरि मन्त्रालयमा फर्केर बजेट तथा योजना महाशाखामा रही वरिष्ठ अर्थशास्त्रका रूपमा सेवा गरे। यस क्रममा सन् 2002मा उनले चितवन रामपुर स्थित कृषि तथा पशु विज्ञान क्याम्पसबाट कृषि अर्थशास्त्रमा स्नातकोत्तर उपाधि हासिल गरे। लगत्तै अर्को वर्ष जनप्रशासन विषयमा समेत स्नातकोत्तर तह हासिल गरे। यसपछि उनले मन्त्रालयमा फर्की कृषि व्यवसाय तथा व्यापार आयोजनाका खाका तयार पारे। यस क्रममा उनी नेपाल सरकारको प्रथम श्रेणीमा बढुवा भई प्राविधिक सहसचिव बन्न सफल भए। लगत्तै सन् 2007मा एसियाली विकास बैंकको सहयोगमा सञ्चालित व्यावसायिक कृषि विकास आयोजना CADP को आयोजना निर्देशकमा खटाइए। 2 वर्ष उक्त आयोजनामा रही सेवा गरेका कार्की सन् 2009मा विश्व बैंकको सहयोगमा सुरु भएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको आयोजना निर्देशक नियुक्त गरिए।
हाम्रो उद्देश्य के छ भने एउटा मिनिमम चरण पास गरेका सबैले प्रोजेक्ट पाउन् र उहाँहरूले चाहिँ काम गरून् भन्ने चाहिँ हाम्रो पवित्र उद्देश्य छ। र यो प्रोजेक्टको कतिले प्रोजेक्ट पाउँछन् भन्ने भन्दा पनि कतिले काम गरेर पैसा लान्छन् भन्ने चाहिँ महत्त्वपूर्ण पाटो हो। हामी एडभान्स सिस्टम छैनौँ, हामी काम गरेपछि आउटपुट र पर्फर्मेन्सको आधारमा मात्र पैसा दिने भएकोले चाहिँ जो जसले पैसा लानुभयो उहाँहरूले काम गर्नुभयो भन्ने चाहिँ र त्यसको रिजल्ट पनि हामीले देखेका छौँ।
उक्त आयोजनाले व्यावसायिक कृषि विकासका क्षेत्रमा सकारात्मक भूमिका खेलेको ठहर गर्दै विश्व बैंकले आयोजनाको बजेट तथा अवधि दुवै थप गर्ने निर्णय गरेको थियो। फलस्वरूप 20 मिलियन अमेरिकी डलर बजेटमा 5 वर्षका लागि सुरु गरिएको आयोजनालाई अरू 40 मिलियन डलर थप गरियो। सुरुमा 5 वर्षका लागि सुरु गरिएको आयोजनाका अवधि पनि थप गरी 9 वर्ष कायम गरियो। प्याक्टको सफलतासँगै सन् 2015मा कार्की फेरि मन्त्रालय फर्किए। उनी मन्त्रालय फर्किएर बजेट तथा योजना महाशाखाको काम सम्हाले। यस क्रममा कार्कीले त्रिभुवन विश्वविद्यालयबाट कृषि अर्थशास्त्रमा विद्यावारिधि उपाधि हासिल गरे। त्यसबीचमा देशको प्रशासनिक रूपमा परिवर्तन आयो। देशमा सङ्घीयता लागू भयो। सरकारले वरिष्ठ सहसचिवलाई प्रदेश मन्त्रालयको सचिवमा नियुक्त गर्ने निर्णय गर्यो। हाल डाक्टर कार्की प्रदेश नम्बर 3 को कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिव पदमा रही सरकारको सेवामा छन्।
प्रदेश नम्बर 3 कृषिको दृष्टिकोणले महत्त्वपूर्ण प्रदेशको रूपमा हामीले लिन सकिन्छ। यहाँको भौगोलिक विविधता, यहाँको जनताको इच्छा, चाहना, यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ यहाँ धेरै किसिमका बाली र वस्तुहरू उत्पादन गर्न सक्ने थुप्रो प्रचुर सम्भावनाहरू छन्। यहाँ चाहिँ केही खास खास बाली र वस्तुमा यो प्रदेश आत्मनिर्भर भइसकेको छ। दुधमा यो प्रदेश आफै आत्मनिर्भर किसिमले अगाडि बढिरहेको छ। तरकारीहरूमा पनि निकै राम्रोसँग अगाडि बढिरहेको छ। मत्स्य पालनमा पनि हाम्रा तिनवटा जिल्लाहरू मकवानपुर, चितवन र सिन्धुलीमा असाध्यै राम्रोसँग भइरहेको छ। त्यसै गरी ट्राउट माछाको लागि पनि माथिल्ला जिल्लाहरू खास गरी नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, रामेछाप, दोलखा जस्ता जिल्लाहरूमा असाध्यै राम्रोसँग आइरहेको छ। फलफुल खेतीहरूमा पनि असाध्यै राम्रोसँग अगाडि बढाउन सक्ने सम्भावनाहरू छ। थुप्रै सम्भावनाहरू यो प्रदेशमा छन्।
डाक्टर कार्कीका विभिन्न जर्नलहरूमा करिब 2 दर्जन अनुसन्धानात्मक लेख रचनाहरू प्रकाशित भइसकेका छन्। यस्तै उनले देश विदेशमा गरी दर्जनौं तालिम समेत लिएका छन् भने विभिन्न पदक तथा विभूषणबाट सम्मानित समेत भएका छन्।
अध्ययन तथा अनुसन्धानका क्रममा उनले विश्वका अधिकांश मुलुकको भ्रमण गरिसकेका छन्। त्यस्तै विभिन्न सङ्घ संस्थाको सल्लाहकार तथा आजीवन सदस्य समेत रहेका छन्।